मेन कुरो चाहिँ बङ्गालमा जुन प्रकारको एउटा शासन परिवर्तन हुन्थ्यो त्यो सबैभन्दा ठुलो कुरो हो। बङ्गालमा 15 वर्षको जुन चाहिँ एउटा मान्छेलाई एउटा ताण्डव मचाएर राजनीति गरेको थियो त्यो सबै खतम भयो। अनि त्यो सँगसँगै जोडेको आज पहाड तराई डुवर्समा शासन चलाउने व्यक्तिहरूको अघि जुन प्रकारको एउटा अन्याय अत्याचार पुलिसको भेमा प्रेसराइजमा अघि सँगसँगै यहाँको करप्सनले सीमा नाघिसकेको थियो। जल मिसनको घोटालादेखिको लिएर शिक्षक घोटालादेखिको लिएर यहाँको अमृतको घोटालादेखि लिएर यहाँको आरएडिएफको पिएमजेलको सबैको घोटाला देखेर सबै कुरोहरूलाई यो देखेर आज जति पनि मेरो बाहिरबाट जो बेङ्गलोरमा होस्, दिल्लीमा होस्, आज चेन्नईतिर होस्, चाहे अरू अरू प्रान्तमा दिल्लीतिर बसेका जति पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरू यहाँ कामकाज नपाएर पढेर लेखेर एउटा एकदमै डिप्राइभ भएका जति पनि हाम्रो छोराछोरीहरू जसले चाहिँ योपालि एकदमै उहाँहरू आएर 100% भोट हालेका छन्, सबैभन्दा ज्यादा क्रेडिट उहाँहरूलाई जान्छ। किनभने उहाँहरूले जुन भोगेका छन् देश विदेशमा बसेर आज उहाँहरूले जुन एउटा आफ्नो एउटा भोगाई सहेका छन्, अनि पहाड तराई डुवर्सको जनताले पनि यो चिजहरू भोगेर जुन एउटा सहेका छन्, यो यसको विरोधमा आज मान्छेले भोट हालेका छन्, यसको विरोधमा। किनभने मैले अस्ति भनेको थिएँ, जुत्ता हेरेर नाचेको छौ तिमीहरू, अब हामी मुद्दा हेरेर नाच्छौँ, बुझ्यो नि। जुत्ता हेरेर त हिजोको दिनमा नाचेको छौँ नि, भयङ्कर डरलाग्दो। अब मुद्दा हेरेर चाहिँ अब हामी नाच्नुपर्छ। किनभने भारतका गृहमन्त्री अमित शाहज्यूले भनेका कुराहरू अब पुरा हुन्छ। अनि यो पुरा गर्नलाई नै हामी गोर्खा जनमुक्ति मोर्चा लागेर आज मादरी हाटमा पनि मेरो क्यान्डिडेटले 20,000 भन्दा ज्यादा लिड गरेका थियो, बुझ्यो नि। त्यसले गर्दा आज हामी लागिरहेको छौँ धेरैभन्दा धेरै। अब दार्जिलिङको हामीलाई भए टेन्सन थियो र अलिअलि गर्दै अब अहिले लिड हुँदैछ। अवश्य हामी विजय हुन्छौँ। अनि विजय भएपछि हजुरहरूलाई फेरि पनि हामी यो प्रेस माध्यमद्वारा एउटा तपाईँलाई भन्नेछौँ।
दाजु, बङ्गालमा
सुकुनामा आएर भन्नुभयो त अन्त मैले भन्दै आएको थिएँ र मैले भन्दै जाँदाखेरि सबैले भन्थ्यो बिमल गुरुङले ढाँट्यो छल्यो भन्थ्यो। तर अमित शाहज्यू आफै खुदै आएर तल सुकुनामा आएर बोलेपछि चाहिँ मलाई पनि एक प्रकारको ढोकाइ भयो कि होइन, मैले त अहिलेसम्म ढाँटेको त छुइनँ। जनताले आज विभिन्न राजनीतिक नेताहरूले चाहिँ मैले ढाँट्यो भनेर भ्रम फैलायो, तर अमित शाहज्यू खुदै आएर चाहिँ अब म यहाँको पोलिटिकल समाधान गर्छु भनेर उहाँले बाचा गरेर जानुभएको छ। त्यसकै फलस्वरूप आज सम्पूर्ण पहाड तराई डुवर्सले हामीले यो उहाँहरूलाई एउटा जिताएको राजनीति गर्यो।
दाजु।
अब त्यो पक्का खेला हुन्छ यहाँ चाहिँ।
होइन, फेरि अमित शाह।
दार्जिलिङमा, कालिम्पोङमा, खरसाङमा जुन प्रकारले हामीलाई पुलिस प्रशासन लगाएर हाम्रो छोराछोरीहरूको लिटोसम्म लगेका छन्, बुझ्यो नि, घर कुर्की गरेका छन्, यो जम्मै कुरो चाहिँ आज हामीलाई हृदयभरि छ, बुझ्यो नि। अब चाहिँ हामी यो चिजको लागि हामी कुरा गर्छौँ। अनि हाम्रो छोराछोरीमाथि फल्स स्टेटको एक्जाम गरेका छन्, यो माथि चाहिँ हामी कुरा गर्छौँ।
अमित शाह।
हामीलाई अमृतको जल योजनाको स्किम 250 करोडभन्दा ज्यादा अमृतको प्रोजेक्ट आयो, यो कहाँ गयो कता गयो? यो चिजको लागि 1600 करोड रुपियाँ आज जल मिसनको पैसा आयो, यो पैसा खालि ट्याङ्की बनेको छ, पाइप बसेको छ, पानी आएको छैन। यसको सबै निगरानी अब हामी सुरु गर्छौँ।
होइन।